ओम आदौ राम तपो वनादिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं बाली निर्धननं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चात रावण कुम्भकर्ण हननम् एतद् रामायणम्। नमस्कार, तपाईहरुलाई स्वागत छ ज्योतिष समाधानमा। म ज्योतिष पण्डित पुण्यप्रसाद पौडेल उपस्थित भइसकेको छु। आज हामी तपाईहरुलाई जागिर पाउन गर्नुपर्ने व्रत र नियमहरू के के हुन्छन् भन्ने विषयमा हामी जानकारी दिँदैछौँ। सबभन्दा पहिलो नम्बरमा जागिर पाउनको लागि शनिबार शनिदेवको व्रत राख्नुपर्छ। दोस्रो नम्बरमा शनिबार बिहान सबेरै उठेर पहिले एक सफा भाँडामा तेल राखी आफ्नो छाया हेर्नुपर्छ। तेस्रो नम्बरमा आफूले छाया हेरेको तेल आवश्यकता भएका व्यक्तिलाई दान गर्नुपर्छ। चार नम्बरमा शनिबार दिनभर केवल पानी मात्र ग्रहण गर्नुपर्छ, अन्न सेवन गर्न हुँदैन। पाँच नम्बरमा साँझमा पिपलको वृक्षको फेदमा जल अर्पण गरी सर्स्युको तेलमा दियो बाल्नुपर्छ। छ नम्बरमा त्यसपछि ओम सम शनिश्चराय नमः मन्त्रको 108 पटक जप गर्दै शनिको आराधना गर्नुपर्छ। छ नम्बरमा साँझमा दुध, फल लगायतका फलाहार सेवन गर्न सकिन्छ। र त्यस्तै गरी धन प्राप्तिका लागि गरिने नियमहरू पनि म तपाईहरुलाई बताउँदैछु। पहिलो नम्बरमा धन सम्पत्ति प्राप्तिका लागि लक्ष्मी भगवतीको 8वटा शुक्रबार व्रत बस्नुपर्छ। यस दिन लक्ष्मीको अष्ट स्वरूपको उपासना गर्दै धनलक्ष्मी स्वरूपको ध्यान गर्नुपर्छ। व्रतको दिन दिनभर केवल जलाहार र फलाहार मात्र ग्रहण गर्नुपर्छ। व्रतको मध्यरात्रिमा लक्ष्मीको प्रतिमा वा तस्बिर सम्मुखमा दियो बाल्नुपर्छ। रातिको समयमा ओम श्रीम श्रीयै नमः यस मन्त्रको 11 पटक जप गरी आरती गर्नुपर्छ। छ नम्बरमा आरती पश्चात गुलाबको पुष्प वा गुलाबबाट बनेको इत्र समर्पित गर्नुपर्छ। सात नम्बरमा अन्नको सेवन गर्नुपर्छ, तर नुन सेवन गर्न हुँदैन। नुन, पिरो, अमिलो सेवन गर्न हुँदैन। दर्शकवृन्द, यदि तपाईहरुले जागिर पाउनुभएको छैन भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी यस्ता विधिहरू, विधानहरू र तपाईहरुको ज्योतिष, वास्तु र रत्न सम्बन्धी जिज्ञासा छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। थुप्रै जिज्ञासा हामी समाधान गर्नेछौँ। हाम्रो कार्यक्रमलाई सब्सक्राइब गरी माया गर्नुहोला। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार। अब जान्नुहोस् तपाईको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाई भन्नुहोस् नाम र जन्ममिति, म भनिदिनेछु तपाईको भविष्य।